अब जेनजीले पार्टी खोले ल, खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेनजी। 70 जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले। तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो। सडकमा युद्ध जितेको सम्झौतामा हारियो।
हजुर, पछि एकाएक उहाँ आउनुभयो, शपथ खुवाउनु भयो, भागिसक्नु भएको थियो
होइन, उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भाग्यो, प्रधानमन्त्री, जेनजीले जित्या हो। यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन जेनजीलाई।
होइन। सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो? किनकि उहाँ त रगत
उहाँलाई त फाइदा छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा। जो जेनजीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो क्यारे त्यो गएका मध्ये, होइन? त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा अहिले गोलमेल सम्मेलन गरेर जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि।
त्यसै ज्ञानेन्द्रजी, सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि।
अर्को राष्ट्रिय सभा जो कामै छैन, पार्टीका कार्यकर्ताहरू मात्रै बस्ने हो, त्यहाँ त जनताबाट जितेर पनि आएको होइन।
अब त जेनजी पठाउने रे त राष्ट्रिय सभामा।
अब त्यो भएको हुनाले अब मुखले भनेर हुन्छ र त्यो, त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। 84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्र अधिकारसहित संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन। 25 वर्षदेखि 28 वर्षको जेनजी त 10% मात्रै छन्, अब त उम्मेदवार पनि बन्न नपाउने भयो, त्यो खारेज गर्न पर्यो। जेनजीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पुरा गर्नु पर्यो।
हजुर हजुर
र अर्को माग भनेको प्रदेश संरचना खारेजी हो। आज यो देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, एक वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपियाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देश भोलि धनी बन्न सक्दैन, त्यो खारेज गर्नुपर्छ। सडकमा युद्ध जितेको सम्झौतामा हारियो।
हजुर
जस्तै 18 वर्ष उमेर पुगेको मान्छेले भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै उम्मेदवार बन्न पाउँछ। नेपालको संवैधानिक व्यवस्था हो। त्यो संविधानको त्यो धारा खारेज नगरेसम्म त जेनजीको माग पुरा भएन नि। किनभने 25 वर्षदेखि 28 वर्षको जेनजी त 10% मात्रै छन्, अब त उम्मेदवार पनि बन्न नपाउने भयो, त्यो खारेज गर्न पर्यो। जेनजीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पुरा गर्नु पर्यो।
हजुर हजुर।
र अर्को माग भनेको प्रदेश संरचना खारेजी हो। आज यो देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, एक वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपियाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देश भोलि धनी बन्न सक्दैन, त्यो खारेज गर्नुपर्छ। अर्को राष्ट्रिय सभा जो कामै छैन, पार्टीका कार्यकर्ताहरू मात्रै बस्ने हो, त्यहाँ त जनताबाट जितेर पनि आएको होइन।
अब त जेनजी पठाउने रे त राष्ट्रिय सभामा।
अब त्यो भएको हुनाले अब मुखले भनेर हुन्छ र त्यो, त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ, गाउँपालिका उपाध्यक्षले भोट हाल्नुपर्छ, प्रदेश सांसदले भोट हाल्नुपर्छ। अनि को जेनजीलाई प्रदेश सांसदले भोट हाल्छ यिनीहरूका पार्टीका कार्यकर्ता?
सिफारिस गरेर ल्याउने रे।
सिफारिस गर्न पाइँदैन, एकजना पाइन्छ राष्ट्रपतिले, जम्मा एकजना सिफारिस गर्न पाइन्छ। त्यति पनि नबुझेर अनि कसरी अगाडि बढ्ने हो?
जस्तो कि ज्ञानेन्द्रजी, तपाईँले भन्नुभएको सम्झौतामा
त्यो भए हुनाले जेनजीको माग यदि पुरा अहिलेको के भने जेनजीका मागहरू 5-6 वटा हो, किन राजनीतिक रूपमा परिवर्तन खोज्या हो नि त। 84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त आज। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हुनु। त्यो धारा 284 भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि त। त्यो अहिलेको सरकारले सक्छ? त्यो अहिले गोलमेल सम्मेलन गरेर जेनजी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि।
त्यसै ज्ञानेन्द्रजी, सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेनजीबाट।
हो, 100% त्यही हो। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेनजीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो क्यारे त्यो गएका मध्ये, होइन? त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो।
भनेको यो इम्प्लान्ट नै गरिएको थियो।
जेनजीको माग पुरा हुने देख्नुहुन्छ तपाईँ?
सुशीला कार्की म्याडम त उहाँ प्रधान।
अनि यसै गरी चुनाव मात्रै भयो भने जेनजीको माग पुरा हुँदैन। जेनजीहरूले त 84को चुनाव 82मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75 जना युवाहरू मर्या होइनन्।
त्यसै ज्ञानजी, हामीलाई एउटा उत्सुकता लागेको, अझ पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो?
उनीहरूको माग त
किनकि उहाँ त रगत
उहाँलाई त फाइदा छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा।
त्यही राष्ट्रपति जसलाई चाहिँ भगाइएको थियो, किनकि उहाँ त एकछिनको लागि हामी मानिलिउँ उहाँ सेनाको शरणमा जानुभएको थियो या कसरी प्रोटेक्सनमा जानुभएको थियो? एक हिसाबले हेर्दाखेरि त देशबाट राष्ट्रपति पनि कमसे त्यो अवस्था हेर्दाखेरि त राष्ट्रपति हुनुहुन्न थियो जस्तो देखिन्थ्यो नि त।
म अहिले
पछि एकाएक उहाँ आउनुभयो, शपथ खुवाउनु भयो, भागिसक्नु भएको
होइन, उहाँ भागिसक्यो हो, राष्ट्रपति पनि भाग्या हो, प्रधानमन्त्री जेनजीले जित्या हो।
थियो।
यहाँ सम्झौता गर्नुपर्ने आवश्यकता थिएन जेनजीलाई।
जेनजीलाई तपाईँको सुझाव के हो भन्नुहोस् त अब?
भनेको राष्ट्रपतिले शपथ खुवाउन मिल्दैन थियो
मेरो सुझाव के हो भने 8वटा मुद्दामा जानु अब।
के
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टम, नेपालको संविधानको धारा 87 खारेज, किनकि 18 वर्ष उमेर पुग्यो र भोट हाल्न पाउने, 25 वर्ष नपुगेपछि उम्मेदार बन्न पाउँदैन प्रतिनिधि सभाको, त्यसलाई खारेज। र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज। त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्र अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो, सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन् जेनजीले। किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ।
तपाईँले राजा माग्नु भएन नि त यो आठ बुँदामा। मान्यज्यू, तपाईँले राजा माग्नु भएन नि त आठ बुँदामा।
होइन, आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस्, यदि तपाईँलाई चित्त बुझ्दैन भने जनताले भोट हाल्छन्, होइन, हिन्दू राष्ट्र सहितको त्यो जनताले भोट हाल्छन्।
हिन्दू राष्ट्र सहितको।
पनि सबैको स्पष्टका साथ भन्ने हो भने राजा र जनता मिलेर बनेको देश हो नि त यो। यो नेपाल भन्ने देश त राजा र जनता मिलेको हो, होइन, नेता र मार्क्स र लेनिन मिलेर बनाएको देश त होइन यो। त्यो भए हुनाले यसमा गौरव गर्नुपर्छ।
तर अस्ति सभामुखले तपाईँहरूलाई बोलाउनु भयो, तपाईँ पनि वार्तामा जानुभएको थियो, के हुन्छ संसद पुनः जागृत हुन सक्ने कुनै सम्भावना छ?
पुनर्स्थापनाको माग चाहिँ एमाले राखिरहेछ।
होइन, मैले स्पष्टका साथ भनिसकेँ, संसद पुनर्स्थापना गर्ने हो भने जेनजीका माग पुरा गर्ने प्रतिबद्धता गर्नु, संसदबाटै पारित गर्छौँ भने प्रतिबद्धता गर्नुहोस्, तब मात्र खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
भने शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ त्यसो?
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो नि। तर चुनाव मात्रै गरेर चुनावका
त्यो ज्ञानेन्द्र शाही चुनावको लागि डरायो भनिरहेको छ नि त, त्यसको लागि त अगाडि नै अब प्रायःले चुनाव खोजिरहेछन्,
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो सामान्यपाती सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष निर्वाचित, सुन्नुहोस् न,
अब पनि जान्छु त के गाह्रो छ
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
धन्यवाद। फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशीला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको छ त? पक्राउ गर्नुहोस्। हस्, धन्यवाद।
Thank you so much.